आज चाहिँ म चाहिँ पानीपुरी खान लाग्छु है। कति ठुल्ठुलो भयो, वाउ। आलु रेडी भइसक्यो है। म चाहिँ यो प्लास्टिकले मोल्दैछु साथीहरू यस्तो होइन, किनभने यो हुन्छ नि त धेरै, अनि त्यही भएर मेरो ग्लोभ्स पनि पर्तिर होला I think. वा यो आलु भयो साथीहरू यो होइन। अनि त्यसपछि अनि यो चाहिँ स्वाद अनुसारको नुन, अलिक धेरै भयो क्या नुन त, ओ धेरै भयो भने त फेरि धेरै कडक्क हुन्छ नि त होइन। यो चाहिँ यो रह्यो प्याज, अनि त्यसपछि अक्कभरि खुर्सानी। वाउ, यस्तो मिठो बास्ना आइरहेछ नि साथीहरू होइन। यो चाहिँ म मजाले मिक्स गर्दैछु यसरी। यो चाहिँ किमा है साथीहरू, फेरि म चाहिँ सिम्पल बनाउँछु नि त, सो त्यही भएर यो चाहिँ किमा रेडी भयो मेरो। वाउ, यो किमा। त्यस पछाडि लास्टमा लाउँदैछु चाउचाउ। मलाई चाउचाउ मिठो लाग्छ किमामा, सो म चाहिँ वाइ वाइ एक प्याकेट राखेँ। वाउ, ल मेरो किमा पनि रेडी भयो साथीहरू। यसरी यति धेरै छ, म खाइ त सक्दिनँ यत्रो त साथीहरू। यो चाहिँ पानी बनाउँछु म, कसरी बनाउँदैछु होइन। पानीपुरी चाहिँ पानी बिना चाहिँ एकदम खल्लो हुन्छ। सो म नुन राख्दैछु स्वाद अनुसार। त्यसपछिबाट म राख्छु कि चाउचाउको मसला, यो चाहिँ मलाई मिठो लाग्छ, त्यही भएर यो चाहिँ राख्ने गर्छु म। अनि त्यस पछाडि चुक, यो चाहिँ कागतीको चुक हो साथीहरू होइन। वाउ, अब यो चुक राखेपछि कस्तो मिठो हुन्छ त होइन। कागती नभएको कारणले गर्दा मैले चुक नै राखेँ, चाहिँ मेरो घरमा बनेको है। त्यसपछिबाट लास्टमा राखेँ धनियाँको पत्ता। वाउ, अब एकचोटि टेस्ट गरौँ। नुनै लागेन छ ल, अब चाहिँ लाग्छ कि। अनि त्यसपछि खोर्सानी पनि ए अमिलो पनि पुगेन है साथीहरू, म चाहिँ अमिलो पनि लगाइदिन्छु। निकै कस्तो हुन्छ टेस्ट गरौँ म चाहिँ। बेस्ट, ठिक छ, सही भएछ साथीहरू। वाउ, पानीपुरी यति धेरै छ साथीहरू मेरो चाहिँ होइन। अनि यो चाहिँ सुप भयो पानीपुरीको सुप। त्यस पछाडि यो किमा अक्कभरि खोर्सानी राखेर साथीहरू हेर्न सक्नुहुन्छ। वाउ, कस्तो मिठो छ। अब खाइहालौँ है त, मेरो त मुख रसाइसक्यो।
साथीहरू अब म चाहिँ खान लागेको छैन, भाटा भरिभरि छ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ सुप भयो, अघि पनि मैले हजुर देखाइसकेँ। अब पानीपुरी चाहिँ यति धेरै छ, आज म कति खान्छु हेर्नु है त। यहाँ यसरी खाम। यो चाहिँ साथीहरू किन लगाएको भन्दाखेरि पिरो धेरै हातमा पर्छ कि, अनि पिरो धेरै हातमा परेपछि के हुन्छ, धेरै पोल्छ, 24 घन्टा पोलिदिन्छ नि फेरि जानमारा खुर्सानीले त। साथीहरू फर्स्ट बाइट खाइ ल। यस्तो मिठो भयो नि। साथीहरू म चाहिँ यति नै खानु पऱ्यो, भन्दा खान सक्दिनँ म चाहिँ। अब लास्ट बरु चटपटा धेरै खानु सकिन्छ, पानीपुरी नसकिने रहेछ, इच्छा मात्रै हो मेरो। अझ यत्रो छ, म खाइन सक्ने भयो। साथीहरू म चाहिँ पानीपुरी खाइसकेँ। अहिले चाहिँ रातको 12 भइसकेको छ। मलाई मन पऱ्यो भने चाहिँ 12 1 2 3 बजीसम्म उठेर खान सक्छु बनाएर। सो मिठो मेरो चाहिँ घरमै त्यो सामानहरू सबै खाइसकेँ। अनि अहिलेलाई चाहिँ अब बाई बाई भन्दै हामी फेरि भेट हुनेछौँ नेक्स्ट ब्लगमा। अहिले चाहिँ रातको ठ्याक्कै 12 भइसक्यो साथीहरू। म चाहिँ सुतेर पनि उठेर पनि फेरि बनाएर खाएको नि त, त्यही भएर अहिले चाहिँ 12 भइसक्यो।